हेलो हेलो साथीहरू, दर्शक नमस्ते सबैजनामा। सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु। हजुरहरूकै माया अनि साथ सपोर्टले। हजुरहरू पनि सधैँभरि खुसी रहनु, सुखी रहनु, स्वस्थ रहनु भन्न चाहन्छु। फेरि पनि आफ्नै क्याम्पमा साथीहरू चट्ट लाएर है, आफ्नै क्याम्पमा पछाडिको आफ्नै क्याम्पमा बसेर चट्ट लाएर एउटा भिडियो बनाउँदैछु। यो चाहिँ हाम्रो साथीहरूले चाहिँ भलिबल खेल्छ कि हाम्रो साथीहरूले, अनि यो भलिबल खेल्ने क्याम्पमा लक्क चट्ट लाएर चौडीमा बसेर भिडियो बनाउँछु। जहाँ जाडो मौसम छ अनि आज घाम पनि लागेको छैन है, हावा चलिरहेको छ। आजको मौसम यस्तो छ साथीहरू है, आज मौसम यस्तो छ। अनि भिडियो बनाउँदैछु आफ्नै क्याम्पको छेउमा लगाएर चट्ट अब उभिएर होइन। अनि आजको विषय के छ भन्ने कुरा तपाईँहरूले मेरो टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला है। आजको विषय छ रोमानिया आउँदा चाहिँ के के सिप सिकेर आउने, सिप सिकेर आउँदा कस्तो हुन्छ, के कस्तो हुन्छ भनेर धेरैजनाको प्रश्न थियो। सिप सिकेर आउँदा के कस्तो हुन्छ, कस्तो कस्तो सिप सिकेर आउँदा रोमानियामा राम्रो हुन्छ भनेर धेरैजनाको प्रश्न थियो। अनि मैले यसको बारेमा खासै भिडियोहरू पनि बनाउन पाएको थिइनँ। आज चट्ट लाएर छोटो मिठो भिडियो बनाउँदैछु। भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट गरिदिनु भन्न चाहन्छु है। यसको बारेमा धेरैजनाको प्रश्न थियो, मलाई पर्सनल म्यासेजहरू पनि धेरै आएको थियो होइन। मैले यसको बारेमा भिडियो खासै बनाउन पाएको थिइनँ कि, अनि त्यसैले भिडियो बनाउँदैछु। भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु। आफ्नै क्याम्पको छेउमा बसेर भिडियो बनाउँदैछु। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने पनि लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। मैले आफ्नो डेली भ्लग लिएर आएको छु, रोमानियाको विभिन्न इन्फर्मेसन भिडियोहरू लिएर आएको छु। अन्तिमसम्म रहेर साथ सपोर्ट गर्नुहोला। सब्सक्राइब गरेपछि सब्सक्राइब अल गर्नुहोला। सब्सक्राइब अल गरेपछि मैले हालेको सम्पूर्ण भिडियोहरू हजुरहरूकोमा नोटी आउँछ, सजिलै हेर्न सक्नुहुन्छ। भन्दै आफ्नो अब विषय सुरु गर्न चाहन्छु है त साथीहरू। धेरैजनाको प्रश्न थियो कि होइन, युरोपेली देश रोमानिया धेरैजनाको आउने इच्छा हुन्छ, चाहना हुन्छ, कति एप्लाई गर्दै हुनुहुन्छ, कति चाहिँ एप्लाई गर्ने सोचमा हुनुहुन्छ है। अनि यस्तो छ, सबैको चाहना हुन्छ, नेपालमा त्यही छ हालत अवस्था है। अनि धेरैजनाले प्रश्न गर्नुभएको थियो, रोमानिया धेरै चर्चामा आएको देश पनि हो र युरोपियन कन्ट्रीमध्ये सबभन्दा कम लागतमा लाग्ने आउने देश, लाग्ने देश, कम लागत लाग्ने देश रोमानिया। धेरैजनाको प्रश्न थियो कि रोमानिया के काममा आउँदा राम्रो हुन्छ, कस्तो सिप सिकेर आउँदा चाहिँ रोमानियामा राम्रो हुन्छ भनेर धेरैजनाको प्रश्न थियो। धेरैजनाले प्रश्नहरू गर्नुभएको थियो। अनि आज यसै विषयमा रहेर कुरा गर्छौँ है। तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँ जुन काममा आए पनि आउनुहोला, तपाईँलाई यो काममा आउनु भन्नु, तर आउँदाखेरि चाहिँ राम्रो काममा आउनुहोला भन्न चाहन्छु। र अनि चाहिँ तपाईँहरूले चाहिँ धेरैजनाको प्रश्न भन्नु थियो कि कुन सिप सिकेर आउँदा राम्रो हुन्छ होइन, कुन सिप सिकेर राम्रो हुन्छ भन्नुभयो। सबैभन्दा पहिला त के काममा आउँदा राम्रो हुन्छ र अनि कुन सिप सिकेर राम्रो काम सिकेर राम्रो आउनुहुन्छ भन्नुभएको थियो, कुन सिप सिकेर आउँदा राम्रो हुन्छ भन्नुभएको थियो है। यसको बारेमा के भन्न चाहन्छु भने सबभन्दा पहिला त काम, अब तपाईँ जुन काममा आउँदा पनि त्यस्तो आउनु होला, यही काम भन्ने छैन, तर जुन काममा भए पनि आउँदा राम्रो हुन्छ। राम्रो काम छानेर अब बुझेर होइन, मेन पावरमा बुझेर सोधेर बुझेर हेरेर आउनु होला भन्न चाहन्छु। र अनि तपाईँहरू टेन्सन नमानिकन ढुक्क भएर आउन सक्नुहुन्छ। र अनि अर्को कुरा भनेको कुन सिप सिकेर आउँदा राम्रो हुन्छ भनेर धेरैजनाको प्रश्न यो पनि थियो। तपाईँहरू सकेसम्म सुसी बनाउन होइन, होटेल लाइनमा सुसी बनाउन, अनि होटेल लाइनमा कफी बनाउन, होटेल लाइनको काम लगायत पिज्जा बनाउन है, पिज्जा बनाउन लगायत यस्तो यस्तो काममा चाहिँ आउँदा अलिक धेरै राम्रो हुन्छ है साथीहरू। त्यो भन्न चाहन्छु आउँदै गरेको साथीहरूलाई है। तपाईँहरू आउँदाखेरि चाहिँ पिज्जा बनाउनु, सुसी बनाउनु, कफी बनाउनु, बर्गर बनाउनु है, यस्तो यस्तो काम चाहिँ सिकेर आउनु होला। यो होटेल लाइनको काम यो चाहिँ होइन विशेष गरी।
र यस्तो यस्तो कामहरू सिकेर आउनु होला र है त्यो भन्न चाहन्छु। अनि फर्निचरमा नि राम्रो राम्रो फर्निचरहरूको कामहरू सिकेर आउँदा पनि अनि हुन्छ होइन। यो सिप सिकेर आएपछि चाहिँ के हुन्छ भने चाहिँ तपाईँहरूको सेलेरी राम्रो हुन्छ अनि रेस्पेक्ट पनि छुट्टै हुन्छ है। सिप सिकेर आएपछि चाहिँ के हुन्छ भने रेस्पेक्ट पनि छुट्टै हुन्छ अनि काम पनि आफूले सिकेर आएपछि सहज पनि हुन्छ, पैसा पनि सेलेरी पनि राम्रो कमाइ हुन्छ होइन। जबसम्म अब हामीले सिप सिकेर आएको छैन भने त्यति राम्रो सेलेरी हुँदैन, भने जस्तो सेलेरी हुँदैन। र यदि तपाईँहरू सिप सिकेर आउनु भएको छ भने चाहिँ राम्रो सेलेरी हुन्छ है, त्यो भन्न चाहन्छु। सिप सिकेर आएपछि सहज पनि हुन्छ तपाईँहरूलाई होइन, सहज पनि धेरै सहज हुन्छ है, त्यो भन्न चाहन्छु। अब सिप सिकेर आउँदै गरेको साथीहरूलाई चाहिँ र रोमानिया आउने सोचमा बनाउनु भएको साथीहरूलाई चाहिँ सिप सिकेर आउँदा चाहिँ एकदमै राम्रो हुन्छ है, त्यो भन्न चाहन्छु। धेरैजनाको प्रश्न थियो कि के कस्तो सिप सिकेर भनेर, मैले भनिहालेँ सुसी बनाउनु, पिज्जा लगायत यस्ता यस्ता कुराहरू, फर्निचरमा पनि ठिक हुन्छ अनि वेल्डिङ गर्ने पनि ठिक हुन्छ होइन। यस्तो यस्तोमा चाहिँ आयो भने चाहिँ त्यो तपाईँहरूको सेलेरी पनि एकदमै राम्रो हुन्छ कि, राम्रो हुन्छ है, त्यो भन्न चाहन्छु साथीहरूलाई। धेरै साथीहरू चाहिँ के हुन्छ भने अब सिप सिकेर आउनु भएको हुन्न अनि यहाँ आएपछि अनि औ सिप सिकेर आउनु पर्ने रहेछ भन्नुहुन्छ कि, सिप सिकेर आउँदा राम्रो हुँदो रहेछ, यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ, राम्रो हुँदो रहेछ भनेर यहाँ आएर भन्नुहुन्छ। अनि नेपालमा हुने साथीहरूले पनि धेरैजनाको प्रश्न पनि थियो यो होइन, के कस्तो हुन्छ सिप सिकेर आउँदा भनेर भन्नुभएको थियो। अनि त्यसकै आधारमा पनि यो भिडियो बनाएको हो। ठिकै हुन्छ होइन, सिप सिकेको मान्छेको अब कमाइ पनि राम्रो हुन्छ अनि उहाँहरूलाई रेस्पेक्ट गर्ने तरिका पनि छुट्टै हुन्छ अनि है त्यो हुन्छ साथीहरू, त्यो भन्न चाहन्छु है। यस आउँदा चाहिँ सिप सिकेर आउँदा चाहिँ एकदमै राम्रो हुन्छ कि, एकदमै राम्रो हुन्छ। सिप सिकेर आउनु होला। जे होस् तपाईँहरूको आफ्नो सिपको के सिप सिकेर हुनु त्यसै आधारमा एप्लाई गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ होइन, त्यो भन्न चाहन्छु। र अब सिप सिकेर नआएपछि भने जस्तो सेलेरी पनि हुन्न। तपाईँहरूलाई के हुन्छ भने तपाईँहरू यदि सिप सिकेर आउनुभयो, त्यो सिपमा पर्नु भएन, त्यो काममा पर्नु भएन, सप्लाई कम्पनीले अर्कै काममा हालिदियो होइन, त्यो हालिदियो तपाईँलाई, अनि के हुन्छ भने तपाईँले अब कम्पनी चेन्ज गर्न पाइन्छ यहाँ त होइन। युरोप कन्ट्रीमा 6 महिना, 1 वर्ष, 2 वर्ष, 1 वर्षभित्र त कम्पनी चेन्ज गर्न पाइन्छ, 1 वर्षपछि है कम्पनी चेन्ज गर्न पाइन्छ। अनि के हुन्छ भने तपाईँको अब आफ्नो सिप छ हातमा, त्यो कम्पनी छोडेर अब अर्को आफ्नो सिप भएको कम्पनीमा, सिप सिकेको कम्पनीमा, त्यो कम्पनीमा जाने, त्यो ठाउँमा काम गर्ने जाने, त्यहाँ राम्रो पैसा कमाइ हुन्छ। त्यस्तो पनि धेरै साथीहरूले गरेको छ कि। तपाईँहरू आएर त्यही काम परेन भने पनि टेन्सन नमान्नु होला। 1-1.5 वर्ष दुःख गरेर आफ्नो सिप भएको कम्पनी, सिप जाने कम्पनीमा काम गर्न जान सक्नुहुन्छ है। त्यस्तो छ साथीहरू, तपाईँहरू त्यसैले आउँदाखेरि चाहिँ सकेसम्म राम्रो सिप सिकेर आउनु होला है। सिप सिकेर आउँदा चाहिँ एकदमै राम्रो हुन्छ होइन, त्यो भन्न चाहन्छु है। आउँदै गरेको साथीहरूलाई पनि एकदमै सहज हुन्छ, राम्रो हुन्छ, सिप सिकेर आउनु होला भन्न चाहन्छु है त साथीहरू, त्यो भन्न चाहन्छु। त्यही हो साथीहरू होइन, मैले भनिहालेँ, तपाईँहरू आएर त्यही काममा परेन भने पनि टेन्सन भन्ने कुरा किन लिने र 1-1.5 वर्ष दुःख गर्ने, आफूले सिप सिकेको कम्पनीमा जाने काम गर्ने होइन। त्यस्तो छ साथीहरू होइन, त्यस्तो गर्नुपर्छ, त्यस्तो हुन्छ। त्यसैले तपाईँहरू सिप सिकेर आएर त्यही काम परेन भने पनि चिन्ता भन्ने कुरा नलिनु होला, त्यो भन्न चाहन्छु साथीहरूलाई होइन। त्यही हो, मैले भनिहालेँ साथीहरू होइन, रोमानियामा के के सिप सिकेर आउनुपर्छ भनेर। यस्तै यस्तै सिप सिकेर आउँदा चाहिँ धेरै राम्रो हुन्छ कि। सुसी बनाउनु, पिज्जा, बर्गर, कफी अनि वेल्डिङ यस्तो यस्तोहरूमा चाहिँ, फर्निचरहरूमा यस्तो यस्तोमा चाहिँ जो पैसाहरू पनि अलिक राम्रो छ कि, राम्रो कमाइ हुन्छ। यस्तो सिप सिकेर आयो भने चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ कि, राम्रो हुन्छ अनि धेरै राम्रो हुन्छ यस्तो यस्तो सिप सिकेर आउँदाखेरि चाहिँ है, त्यो भन्न चाहन्छु आउँदै गरेको साथीहरूलाई पनि। अनि रोमानिया आउने सोच बनाउनु भएको छ भने है, अनि तपाईँहरू रोमानिया आउने सोच बनाउनु भएको छ, सिप छैन हातमा, सिप सिक्नुहोस् अनि त्यही ठाउँमा जे सिप सिकेको छ त्यसमै एप्लाई गर्नुहोस् है त साथीहरू, त्यो भन। अनि बेकरी मैले बेकरी भन्न छुटेको छु, बेकरी पनि एकदमै राम्रो हुन्छ, एकदम सिप सिक्नुपर्छ बेकरीको पनि। बेकरीमा आउँदा पनि एकदमै राम्रो हुन्छ है, त्यसमा पनि कमाइ राम्रो हुन्छ है, त्यो भन्न चाहन्छु। बेकरीको सिप सिकेर आउँदा पनि हुन्छ। यस्तो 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 सिप सिकेर आउँदा चाहिँ धेरै राम्रो हुन्छ कि, धेरै राम्रो हुन्छ। त्यसैले हजुरहरू आउँदाखेरि चाहिँ सकेसम्म सिप सिकेर आउनु होला। सिप सिकेर आएपछि धेरै राम्रो हुन्छ होइन, त्यो भन्न चाहन्छु आउँदै गरेको साथीहरूलाई। र रोमानिया आउने सोच बनाउनु भएको साथीहरूलाई चाहिँ यस्तो यस्तो भिडियो बनाउँदा चाहिँ एकदमै राम्रो हुन्छ। धेरैजनाको प्रश्न पनि थियो, धेरै साथीहरू अनि यहाँ आएर सिप सिकेर आउनु पर्ने रहेछ, सेलेरी राम्रो भएन भन्नुहुन्छ। अनि हातमा सिप छैन भयो भने तपाईँ अब आफू आफू हातमा सिप छैन अनि अर्को कम्पनीमा गयो भने पहिला सिपै खोज्छ, यहाँ त के छ तँसँग स्किल के छ भनेर सोध्छ कि। कम्पनी चेन्ज गरे पनि अनि हाम्रो स्किल छैन भने त राम्रो सेलेरी पाउँदैन है, त्यो भन्न चाहन्छु। त्यसैले आउँदाखेरि चाहिँ सिप सिकेर आउँदा धेरै राम्रो हुन्छ, सहज हुन्छ है त साथीहरू, त्यो भन्न चाहन्छु आउँदै गरेको साथीहरूलाई। त्यसैले जे पनि स्किल हो है, त्यो भन्न चाहन्छु है। त्यही हो साथीहरू, मैले भनिहालेँ होइन, रोमानियामा चाहिँ आउँदा के के सिप सिकेर आउनुपर्छ भनेर है भनिहालेँ साथीहरू। अब त्यही हो, मैले सबै कुरा भनिहालेँ। Sushi, burger, pizza, coffee, welding, यस्तो यस्तोहरू चाहिँ सिप सिकेर, बेकरी यस्तो यस्तो सिप सिकेर चाहिँ आउँदा चाहिँ अलि राम्रो हुन्छ कि, अलि सेलेरीहरू पनि राम्रो हुन्छ। मैले भनिहालेँ साथीहरू, आफ्नै क्याम्पमा चट्ट बसेर भिडियो बनाउँदैछु तपाईँहरूको प्रश्नको आधारमा, तपाईँहरूको क्वेसनको आधारमा है। अनि यो रोमानिया आउँदै गरेको साथीहरूलाई र रोमानिया आउने सोच बनाउनु भएको साथीहरूलाई पनि एकदमै सहज हुन्छ, राम्रो हुन्छ जस्तो लाग्छ। यो भिडियो इम्पोर्टेन्ट रहन्छ जस्तो लाग्छ मलाई जहाँसम्म होइन। रोमानिया आउँदै गरेको साथीहरूलाई एकदमै सहज हुन्छ है। अनि त्यही हो साथीहरू होइन। आज मौसम चाहिँ यस्तो छ है, यस्तो छ मौसम चाहिँ, घाम लागेको छैन है, हेर्न। अनि आफ्नै क्याम्पको छेउमा बसेर भिडियो बनाएको छु। अनि मौसम यस्तो छ। अनि त्यही हो, एकदमै सहज हुन्छ रोमानिया आउँदै गरेको साथीहरूलाई। रोमानिया आउने सोच गर्नुभएको साथीहरू लगायत यस्तै यस्तो साथीहरूलाई त एकदमै सहज हुन्छ होइन। अनि के के सिप सिकेर आउँदा ठिक हुन्छ भन्ने यो विषय उठाउनु साथीहरूलाई एकदमै राम्रो कुरा उठाउनु भएको छ, प्रश्नहरू गर्नुभएको छ, कमेन्टहरू गर्नुभएको छ, त्यसको लागि thank you so much भन्न चाहन्छु। अब भिडियो पनि एन्ड गर्नुपर्छ साथीहरू होइन। यस्तो फुल फुल्दैछ त्यता हल्का है, फुल फुल्दैछ। अब भिडियो एन्ड गर्नुपर्छ साथीहरू। अब हल्का हावा पनि चलिरहेको छ, जाडो पनि भइरहेको छ, अनि हात पनि ठेरिरहेको छ हेर। अनि त्यही छ साथीहरू। अनि अब त्यही हो, भन्न चाहन्छु। अब भिडियो एन्ड गर्नुपर्छ र जति पनि भिडियो अन्तिम समय हेरेर साथ सपोर्ट गर्नुहुने सम्पूर्णलाई thank you so much भन्दै भोलि अब अर्को भिडियो भेट्ने बाचासहित अर्को इन्फर्मेसन भिडियो पक्कै पनि भोलि पर्सि कहिले आउँछ त्यो भेट्ने बाचासहित अर्को भिडियो भेट्नेछौँ भन्दै भिडियोमा पुरा हेर्नुहोला। अनि कस्तो लाग्छ कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने पनि लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला। सब्सक्राइब अल गर्नुहोला भन्दै अर्को भिडियोमा भेट्नेछौँ। टाटा बाई बाई साथीहरू।